नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म मेरो भ्लग सुरु गर्न लागेको छु। आज चाहिँ अब म बिहिबारको बजार छ, बिहिबारको बजारमा जाने भनेर चाहिँ नानीलाई पनि छिटो सुताइहालेँ हो। अनि खाजाहरू पनि आधीभरि त रेडी गरिसकेको छु मैले। अनि अब खाजासाजा बनाएरै जानु पर्यो होइन, अब त्यसै भोकै गयो भने फेरि भोक लाग्छ आफूलाई नै। अनि मैले नानीलाई पनि पहिले सुताइहालेँ, फेरि यसलाई सुताएन भने यसले त केही कामै गर्नु दिँदैन आमालाई, त्यही भएर यसलाई सुताइहालेको छु। अब चाहिँ म जाँदैछु किचन। किचनमा चाहिँ अब खाजाहरू बनाइसकेँ, चिया पनि बसाइरहेको छु। अब खाजासाजा खाएर चाहिँ हामी बजारतर्फ लाग्ने हो साथीहरू। यहाँ चाहिँ आमाको मोबाइल चाहिँ फुटेको थियो नि त, फुटेको मतलब अब स्क्रिन चाहिँ त्यो वाल के भन्छ माथिको स्क्रिन चाहिँ फुटेको थियो, त्यही भएर स्क्रिन फेर्नु दिएँ। अनि 100 रुपियाँ भन्यो, भइहाल्यो। अनि 100 रुपियाँमा फेरिदिएँ। अनि यहाँ यसो हेर्दा त यस्तो दामी दामी पर्दाहरू, फुलहरू पनि राखेको रहेछ, प्लान्टहरू है। यहाँनिर चाहिँ त ल्याउनु त मन लागेको थियो, अब अहिले त स्याहार्नु सकिँदैन, नानी सानो छ, त्यही भएर। त्यता स्कुटी पनि रहेछ यता अलिक यता चाल्साको त्यहाँनिर। यो चाहिँ 40-50 हजारमा चाहिँ स्कुटी दिने हो, इलेक्ट्रिक स्कुटी भन्दै थियो। हामीले चाहिँ त्यहाँ एकछिन हेऱ्यौँ। यहाँ त फेरि पछाडि यता नानीहरूको चाहिँ के र्‍यालीहरू जस्तै के आउँदै रहेछ, त्यो पनि मैले सानो खिचेँ है। थाहा भएन। र हामी चाहिँ अब सिधै घर पनि आइहाल्यौँ। घर आउँदा चाहिँ नानी पनि उठिसकेछ अनि अलिक निकै रात पनि भइसक्यो। अनि मेरो नानी चाहिँ मजाले डान्स दिइरहेको रहेछ यतानिर। टिभी हेर्दै डान्स गर्छु भन्दै थियो। अनि फेरि मैले चाहिँ अब यहाँनिर उयो पनि ल्याएको छु, पालक ल्याएँ बजारबाट। पालक साग र पनिर खाने भनेर चाहिँ पनिर पनि रेडी गरिरहेको छु। यो पनि पिनेर रेडी भयो। अनि अब मलाई चाहिँ हेर्दै हाँसिरहेको रहेछ हो, भ्लग बनाएको देखेर आमाहरूले चाहिँ। अनि म चाहिँ भ्लग बनाउँदै यहाँनिर खाना पनि बनाउँदै थिएँ। निकै रात पनि भइहाल्यो, निकै थाकेको थिएँ। अनि मैले चाहिँ कम्ती छिटो मिठो पनिर र रोटी बनाउने भनेर, पनिर रोटी मात्रै बनाउँछु भनेर चाहिँ बनाइसकेँ। अब खानुको लागि रेडी हुन्छ है साथीहरू। यो मेरो चाहिँ रेडी भयो। आमालाई चाहिँ निकै भोक लागेछ हो। अनि मैले रोटी र पनिर चाहिँ सर्भ गरेर पहिला आमालाई चाहिँ दिएँ, हामी चाहिँ बादमा खानु भनेर, नानीलाई सुताएर खान्छु भनेर चाहिँ। अन्त अब साथीहरू, कस्तो लाग्यो मेरो भ्लग? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। Thank you, bye bye. हेरिदिनु भएकोमा साथीहरूलाई कमेन्ट गरेर भनिदिनु होला है। Bye bye.